हुन्छ होइन। हो त्यहाँबाट तपाईँले यति त फ्यान्सी पसलको मान्छे त्यो अध्ययन गर्दा त फाइदा हुन्थ्यो नि त। भोलि त्यहीँ कपडा ल्याएर तपाईँको पसलमा ए मेरो यति कपडा पठाइदियो भनेर पठाइदियो, पसलमा आएर बिक्री पनि गर्न सक्नुहुन्छ।
हुन्छ। अँ,
त्यस्ता चाहिँ आफूलाई फाइदा हुने, सो तपाईँले त मलाई फाइदा हुने कुराको सबै जानकारी दिने।
अँ,
कसरी त्यो मान्छे चाहिँ यहाँ चाउमिन 100 भने तपाईँले पसलमा चाउमिन राख्दा बेच्दा चाउमिन डल्ला राख्दा बिक्री हुन्छ नि गाउँमा होइन।
अँ,
गाउँमा चाउमिन खानको गाउँमा त चाउमिन भनेका त गाउँघरको मान्छे खानु त उयो भएको थियो।
अँ, त्यो धेरै हुने
के हो यो चाउमिन खान पाइँदैन भन्ने कुरा हुन्छ।
फेमस।
पाइँदैन भन्थ्यो।
हो त्यसैले आफ्नो कहिले सट्ट गाडी मेरो फोन गरेर साहु मेरो $10 चाउमिन पठाइदियो भने गाउँमा बेच्यो भने चाहिँ जस्तै यहाँ तपाईँले $1 200 रुपियाँ हाल्यो, गाउँमा 300 रुपियाँ 100 रुपियाँ फाइदा भएको त।
बेच्यो भने अँ,
त्यो गाडीले $10 छ भने भाडै लाग्दैन हो।
लाग्दैन।
त्यसैले गर्दा आफूले कसरी फाइदा लिने, कसरी व्यवसाय गर्ने आनन्द हुन्छ।
तिनीहरूले दिनमा बिक्री गरेपछि आनन्द खुसी भयो भएको कुरो अनि नमस्कार हो नि।
उनी साउजी पनि गाडीमा हालिदिइहाल्छ, आफू $10 चाउमिन दिनु, उनी खुसी हुन्छ, तपाईँले खुसी हुन्छ।
अँ,
अनि
त उसको 200 रुपियाँ, 200को $10 कति 2000 बिक्री भनेपछि तपाईँले 3000 कमाउनु भयो, किन तपाईँको 1000 रुपियाँ फाइदा आयो। हो त्यसरी तपाईँले व्यवसाय यस्ता कुरालाई पनि के त जानकारी दिनुपर्ने हुन्छ व्यवसाय गर्दाखेरि होइन।
आयो
लागतसँग लडाइँ एउटा शब्द लागतसँग लडाइँ गर्नुपर्छ व्यवसाय गर्दा है।
जस्तै भनौँ हो जस्तै तपाईँ तर भनौँ त कसैले माछा मार्छ अरे, ए माछा त्यसो जानु ओए मेरो यसो मान्छे आएर आधा आधा माछा ल्याइदिए, 2 किलो माछा ल्याइदिए, हो त्यो माछा पार्ने मान्छेसँग अब जानकारी लिनु पऱ्यो कि।
अँ, जानकारी दिनु पऱ्यो।
हो त्यो माछा मार्ने मान्छे अझ कुखुरा सुसँग बुइला उसँग जानकारी लिनु, मेरो कति 10 केजी मासु पठाएको मासु मगाइदिएँ भने हो त्योसँग यस्ता यस्ता मान्छेसँग जानकारी गरेर अध्ययन गरेर मान्छे कहाँ छन् के छ उनीसँग लिङ्क राम्रो सम्बन्ध बनाएपछि के हुन्छ भने उनीहरूबाट पनि पैसा हामीले कमाउन सक्छौँ भन्ने कुराहरू हो।
अन्त
त्यसैले अब अध्ययन गरिरहेका उद्योगहरूको पनि यो त हामी गर्ने भनेको नयाँ प्रविधिहरूको अध्ययन गर्ने। तपाईँको भनेको अब तपाईँको पसलमा कस्तो कस्तो कुरा ल्याउँदा एकदम उपयुक्त हुन्छ नि। जस्तै अब गाउँमा भनौँ, गाउँमा कहिलेकाहीँ गाउँमा एउटा तपाईँको पसल छ, त्यसमा तपाईँले यो मसला पिस्ने ऊ हुन्छ त मसिन, मसला पिस्ने मसिन ल्याइदिनु भयो अरे।
अँ, ल,
हो सबै गाउँको मान्छे मसला पिस्न आयो नि त, एकजनाले मसला पिस्ने 10 रुपियाँ उठाइदियो भने त कति भयो भन्नु त।
अँ, उठाइदियो कति भयो
हो त्यस्ता त्यस्ता प्रविधिहरू पनि हामी के अध्ययन गर्नु पर्यो, हामी थाहा पाउनु पर्यो, जानकारी लिनु पर्यो।
गर्न पर्यो, लिनु पऱ्यो।
मेरो पसलमा के ल्याउनु हुन्छ, तपाईँले जस्तै भनौँ अहिले जुस निकाल्ने मसिनहरू हुन्छन्, स्याउको जुस बनाउने चाम बनाउने त्यो मसिनहरू हुन्छन् होइन। के के कस्ता मसिन, चाउमिन पनि मसिन भयो, चाउमिन पनि मसिनहरूको अध्ययन गरेर ए मेरोमा चाउमिन दिनमा तपाईँले बसी बसी आउनु न, बसी बसिकन ऊ चाउमिन पेल्नु भयो भनेर बस्छ, दिनमा 5 पाकेट चाउमिन पेल्नु भनेर हजारै फाइदा आएको त।
भयो भनेर आएको त।
हजार
1 केजी मैदाले छ नि, 1 केजी मैदाले सब है, यो डिलको सर्च 1 केजी मैदाले कति आउँछ?
2 केजी भनौँ, 2 केजीले भनौँ, 2 केजी 400को 200को मैदाले तर 1000 रुपियाँ 800 रुपियाँ फाइदा आयो हेर्नु त,
2 केजी 2 केजी आउँछ।
फाइदा
बसी बसी मजाले आयो। हो त्यस्ता त्यस्ता कुराहरू तपाईँ प्रविधिहरूको नयाँ नयाँ प्रविधिहरूको जानकारी दिनुपर्ने हुन्छ।
दिनु
भोलि त मोमो बनाउने पनि नयाँ नयाँ प्रविधिहरू हुन्छ होइन। हो ती मोमो बनाउने, चाउमिन बनाउने, ती समोसा बनाउने कुराहरू त्यस्ता त्यस्ता कुरा हामी थाहा पाइरहने एक कुराले क्लियर हुनु। अहिले तपाईँ मोबाइल चलाउनु, उहाँ त मोबाइल चलाउनुहुन्छ, इन्टरनेट मजाले फेसबुकमा हालेर उहाँ हेऱ्यो के हो, अनलाइन अर्डर गर्यो। अहिलेको जमाना भनेको त काठमाडौँको सामान पनि यहीँ पनि मगाउन मिल्छ हेर्नु।
ए मगाउन मिल्छ।
हो त्यसरी त्यस्ता त्यस्ता कुराहरू पनि हामी के गर्नु त हामी जानकारी अध्ययन गर्नुपर्छ। हो ती कुराले हाम्रो व्यवसाय गर्न फाइदा हुन्छ। जस्तै अहिले त तपाईँ सुन्नु यो सरले भर्खर यतिसम्म को ल्याइदिने र भन्नु होला, कसले तपाईँलाई चाहिरहेको भने भन्नु न, हामी मगाइदिउँ अहिलेको अहिले
छिनको छिनमा आउँछ।
छिनको छिन मगाइदिउँ हामी। चाउमिन पेन्ने मेसिन अब हाते मेसिन मजाले हाल्ने मेसिन हो, न त्यो तेल लाग्दैन कि आम भोलि पार आम शक्ति लाग्यो घर घर
फेरि
बढी पढ्दैन, 8-10 हजार पढ्दैछ नुती हुँदैछ त म त चाल भयो फेरि त म।
धुलो 8-10 हजार पर्छ हो त्यस्तो हुनु पऱ्यो। त्यो भनेको तपाईँहरू जस्तै अब जस्तै यहाँ आइएनएफ अफिस छ, अफिस कार्यालय यहीँ छ, हाम्रो पनि हाम्रो सुरु गाउँपालिका उद्यम शाखा भनेको जो व्यक्तिले लगानी गर्छ, तपाईँले भोलिमा लम्बो धेरै व्यवसाय गरे तपाईँलाई फेरि अब तपाईँले लगानी गर्नु यो पनि दिला तर अझ पनि त धेरै गर्न सक्नुहुन्छ भने सुरु गाउँपालिका उद्यम विकास शाखा छ। उद्यम विकास शाखाले के गर्ने, त्यो के हो त्यो शाखा भन्दाखेरि जो व्यक्तिले काम गर्छ, जो व्यक्ति लगनशील छ, जो व्यक्तिले काम गरिरहेको छ, यस्ता गाउँको यहाँ के भने जो व्यक्तिले स्थानीय कच्चा पदार्थको अध्ययन, स्थानीय वस्तुबाट उत्पादन के गर्छन्, उनी व्यक्तिले के गर्छन्, हामीहरूले सहयोग गर्छौँ। हामीले सुरुका कैयौँ मान्छेलाई सहयोग गरिसकेको छौँ। यस्ता यस्ता काम यहीँकै हामीलाई त के भन्दा बाहिरको वस्तु ल्याएर लगानी गरेकोलाई दिन, यहीँकै केही चिज उत्पादन गरेर बिक्री वितरण गर्छन्, उनीहरूलाई के गर्छौँ हामी, उनीहरूलाई हामी के गर्छौँ, उनीहरूलाई सहयोग गर्छौँ। हो त्यस्तै छ भनेर हामी सहयोग गर्न सक्छौँ, अर्को संस्था सहयोग गर्लान्। हो त्यस्ता त्यस्ता कुराले पनि तपाईँहरूले सहयोग गर्नु धेरै हुन्छ, तर तपाईँले गर्न पर्यो।
अँ,
अन्त तपाईँ भनेर यो सर गफ लाग्ने, हामी गफ लाउनु हामी कस्तो, हामीले हाम्रो यो पाठ नै के हो भन्दा हामीले यो पढाइदिने सिकाइदिने पाठ हो।
मिहिनेतको फल मिठो हुन्छ।
तपाईँले तालिम भने हाम्रो तालिम दिने सिप सिकाउने तालिम हो तपाईँले। यो पनि आज तपाईँले हामीले मैले यो 3 दिन मात्र सिप सिकाएको, भोलिभन्दा आजभन्दा तपाईँ भोलिभन्दा धेरै फरक हुनुहुन्छ, अरूभन्दा बोल्न तपाईँको भाका फरक हुन्छ, तपाईँले काम गर्ने फरक हुन्छ, तपाईँले कसरी काम गर्नुपर्छ, कसरी व्यवसाय गर्नुपर्छ, कसरी कहाँ जानकारी गर्नुपर्छ भन्ने हुन्छ। भोलि तपाईँले जस्तो भनौँ, तपाईँले त काठमाडौँ नेपालगञ्जमा सामान हाल्यो भने त तपाईँले खालि कति 10 लाखको सामान, 10 लाखको सामान गाडीमा ल्याउनु बस्नु भने नलिदिने, उनीहरू त्यो नलिदिने, कसरी हाल्ने सामान भन्यो त्यहाँ पनि ट्रान्सफर हुन्छ सामान लिइदिने। हेर्नु नाम त्यो 15-20 हजारको सामान त त्यो गाडी लोड गरेर ल्याउने कुरा भएन, बसमा हालिकन बसमा टन्न भाडा लाग्दैन। अब त्यो अलिक भाडा गर्नको लागि त्यो हुन्छ ट्रान्सफर हुन्छ, गाडीको ट्रान्सफर, त्यहाँको नाम नपास नाम सबैको नाम नाम सामान गरिदिए त्यो नेपालगञ्जको सामान ट्याक्क गाउँमा ट्रान्सफरबाट तपाईँको सामान आएको छ भने फोन आउँछ, त्यहाँबाट गाउँबाट यता मगाउने हो। त्यस्ता त्यस्ता कुरा पनि जानकारी पाउनुपर्छ हामीले, किनकि किनभने तपाईँ 20-25 सामान 20-25 हजार हो हुन छ नि त।
जागिर दायित्व हुन्छ नि त। हुलाक छैन भन्छ नि पऱ्यो, त्यो हुलाक छ किन छैन, जागिर दायित्व किन छैन, छ हामीसँग।
हो त्यस्ता त्यस्ता कुरा जानकारी पाउनुपर्छ। भोलि ती जस्तै अहिले भन्छ कोहीले जस्तै अहिले फोन गर्दा त्यो भने सपाटै यहाँ आउँछ त, त्यो भने उसले भन्दा त्यो किन आयो त? तपाईँले उनी मान्छेले जब आपसमा मान्छेले जानकारी सम्बन्ध राम्रो छ भनेपछि त हलाने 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 पठायो, हलाने हलाने एक ठाउँको एक ठाउँ पठायो, एक ठाउँको एक ठाउँ पठाइदियो, संसार प्याट्ट यहीँ आएको त भोलि पठाइदिनु। ओ अहिले त गाडीमा प्लेनमा छ, प्लेनमा आजै आज ताल्चाको ताल्चा बिहान कति नेपालगञ्जको बिहान 9 बजेको हिँडेको प्लेनमा 10 बजे जुन पुगिहाल्यो मान्छे ताल्चा पुगिहाल्छ, एक घन्टा त्यहीँ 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 4 घन्टा 5 घन्टा नेपालगञ्जको सामान यहीँ आएको त हो। त्यसरी अहिलेको भनेको प्रविधि युगको जमाना हो कि आधुनिक जमानामा त एकैछिन कहाँको सामान कहाँ, कहाँको सामान कहाँ, अनि फोनको जमाना आएको थियो, फोनबाटै सामान घरमै आइदिन्छन्, पैसा मात्रै दिनु पर्यो कि नेपालगञ्जको सामान यहीँ मगाउन सकिन्छ भने त 2 दिनमै हो। त्यसरी हामीले अहिलेको व्यवसाय गर्न पनि हामीले व्यवसाय यी अवसरहरूको पनि आधारको पहिचान गर्न हामीलाई आवश्यकता छ भनेको। त्यसै यी नयाँ नयाँ कुराहरू यो पनि हामीले थाहा पाउनुपर्छ भन्ने भन्न खोजेको होइन। स्थानीय व्यक्तिहरूको रहनसहनता र चाडपर्व। अब हामीले व्यवसायको अवसरका पहिचान गर्दाखेरि यो कुरा किन आयो त? स्थानीय व्यक्तिहरूको रहनसहन र चाडपर्व यो किन आयो त? किन आयो होला यो कुरालाई भन्नुहोस् त यहाँ।
जसो कि आफ्नो घर चाहिँ आफ्नै चाहिँ घर परिवार घर हुन्छ नि, स्थानीय भन्दा पनि सामाजिक सवालमा चिनजान भएका व्यक्तिहरूलाई नेपालभित्र घर नि
हजुर हो, यो स्थानीय व्यक्तिहरूको रहनसहन भनेको जस्तै यो होइन, यो रहनसहन चाडपर्व किन जोड्यो भन्दा यो व्यवसायको अवसरमा त्यो गाउँघरका मान्छेले त्यो कस्तो रहनसहनको सामान खोजेको छ नि त।
चिनजान भएका व्यक्तिहरूलाई
जस्तै तपाईँ महिलाहरूको पसलमा महिलाहरूको राम्रो पोते ल्याएर आफ्नो बाहिरपट्टि राखिदिनु त्यो गाउँमा, ए हलानी पोते ल्यायो भने त्यो मान्छे धाँधो मैले धाँधो त्यो पोते एकैछिन भइदिन्छ। हो त्यो महिलाहरूको रहनसहन अनुसारको सामान ल्याउनु पर्छ। बच्चाहरूलाई त्यो बचाउने के के खानेकुरा गाई साई ल्याइदिनु त त्यो बच्चाको रहनसहन हो त्यो एकैछिन उडाइदिन्छ त्यो पसलमा।
गाईले उडाइदिन्छ।
हो त्यही भएर यो के भने व्यक्तिहरू यो व्यवसाय अवसरहरूको पहिचान व्यक्ति रहनसहनको सामान चाहिन्छ के।
अरूभन्दा पनि नयाँ आइटमको
जस्तै नयाँ आइटमको जस्तै
नयाँ नयाँ आइरहेको
नयाँ
जाडोको सिजनमा टोपी ल्याएर बेच्नु, टोपी हातको पन्जा ल्याएर बेच्नुहोस् त, एकैछिन सबैले के भन्छ सबैले किनिदिन्छन्। त्यो अवस्थामा ल्याउनु भयो त त्यो जब त्यो आवश्यकता हिउँदको चिसो हुन्छ सबैलाई थाहा हुन्छ, चिसो मोजा ल्यायो भनेर अरू पसलमा कसैले पाइने तपाईँले मोजा ल्याउनु सबै लगिदिनु। ल धुवा धुलो उठ्छ भने मास्क ल्याइदिनु, मास्क लगाइदिनु एकपल्ट, मास्कको पनि त्यो रहनसहन त त्यो हो, त्यो पनि मास्कको एकैछिन बिक्री होइदिन्छ।
सिजनयुक्त व्यवहार, सिजनयुक्त व्यवहार गर्नु पर्यो।
हो त्यो हुन्छ। चाडपर्व भन्ने के हो? चाडपर्वमा के ल्याउने? चाडपर्वमा रङहरू ल्याउने, फुलका मालाहरू ल्याइदिने होइन, अनि मासु के राख्ने, त्यता चिनी सुजीहरू त्यसै जस्तो अनेक कुरा राख्ने।
मालाहरू ल्याउने, राख्ने राख्ने
चाडपर्वमा त ती त खर्च हुन्छ नि त, बिक्री हुन्छ नि त।
खर्च त्यही खर्च हुन्छ।
हो त्यही भएर हामीले जहिले पनि के भने त ती रहनसहन र चाडपर्वका कुराहरू पनि हामीले पसलमा राख्नुपर्छ। जस्तै अब जस्तै अहिले केही पनि छैन, ल चाडपर्व केही पनि छैन, त्यसै त्यो ल्याएर त्यो बिक्री हुने त हुँदैन त। जब चाडपर्व आउँछ तब चाडपर्व आउनुभन्दा 5-6 दिन अगाडि हामीले यस्ता सामानहरू पसल बाहिरबाटै झुन्डै राख्नुपर्छ। जस्तै हामीहरू कुनै नेपालको सुर्खेत काठमाडौँ जाँदाखेरि के हुन्छ, आज भोलि पर्सि गाउँबारी जाँदा पनि हेर्नु कि आज भोलि त्यो भाइटिका छ भने तिहार छ भनेपछि फुलका माला के हुन् के हुन् बाहिरपट्टि त्यो ढोकेबाट फुलका माला। जब जस्तो राखी, जस्तै यो राखीको दिन हुन्छ होइन, हातमा राखी बाँध्ने डोरी बाँध्ने हुन्छ बहिनीले दाइलाई, त्यो राखीको दिनमा हेर्नु त बजारभरि त्यो राखीका पसल मात्र हुन्छन्।
हुन्छ।
हो त्यो पनि एउटा चाड हो नि त, त्यो चाडमा रहन सहनको, त्यो रहन सहनको चाडमा के गर्यो त ती सामान बिक्री वितरण राखियो। त्यो सिजनमा बिक्री त त्यो सिजन गइसक्यो फेरि ती सामानहरू बिक्री हुँदैनन्। त्यसैले आफूले यी कुरामा पनि धेरै ध्यान दिनुपर्छ भन्ने कुरा हो। बाहिरी अनुभव भनेको के हो? हो बाहिरी अनुभव बाहिरको मान्छेले कस्तो सामान बिक्री वितरण गर्दैछ त, कस्तो सामान बेच्दैछ त, जस्तै यो सुर्कोटमा कस्तो सामान चल्दैछ, तपाईँले त्यही यहीँको अनुभव लिएर तपाईँ गाउँमा बेच्ने हो। हो त्यही सामान यहीँको अनुभव, यहीँको बुद्धि विवेक लिएर होइन गाउँमा उही अनुसारले व्यवसाय गर्ने हो। यो बाहिरको अनुभव लिनुभन्दा तपाईँहरूले होइन बाहिरको अनुभव अनुसार पनि तपाईँले किन आफ्नो गाउँमा बिक्री वितरण गर्नुभयो। बाहिरको रहनसहन, बाहिरको यो बाहिरी अनुभव लिने, यो गोमबरी बजार कसरी व्यवसाय गर्दैन भनेर त्यहाँको अनुभव लिएर आफ्नो आफ्नो पसलमा अनुभव गर्ने, अरूको नक्कल गर्ने के, अरूको सिकेको आफूले सिक्ने, नक्कल गर्नु भनेको बाहिरी अनुभवहरू, बाहिरको अनुभव सिकेर उनी आफ्नो के गर्ने पसलमा उही अनुसारको व्यवसाय गर्ने। हामीले कसैको चोर्नु उ गर्नु त भएन, त्यही मान्छे त्यस्तै काम गर्छ, त्यस्तै काम आफूले गर्नु त्यो नराम्रो, मेरो काम सिक्यो भनौँ न भने आफ्नो उस्तै गरेको आफ्नो राम्रो होइदिन्छ भने त उसको राम्रो हो नि त त्यो होइन। त्यो चोरी गर्न ल्याएर आफ्नो लगाउनु भएन।
राख्नु भएन, त्यस्तै कारण आफूले गर्न सकिँदैन। हो त्यसैले बाहिरी अनुभवहरू कुराहरू पनि हामीले सिक्नुपर्ने हुन्छ। हामीले व्यवसाय गर्दाखेरि यी कुराहरूलाई पनि हामी जान्ने हो भनेपछि, यति कुराहरूलाई पनि जान्ने हो भनेपछि हामीले भोलिका दिनमा हामी धेरै राम्रो गर्न सक्छौँ। हामीले मैले कुन दिन कसो अब तपाईँलाई थाहा हुँदो त यी स्थानीय रहनसहनहरूको ल्याउनुपर्छ भन्ने थाहा हुँदो, तर मैले अझ पनि थाहा थिएन त ती कुरो ल्याउनुपर्छ अनिवार्य। मान्छेको मन परेको सामान ल्याइदिनुपर्छ। बच्चालाई मन परेको, बच्चालाई मन पर्ने, ठुलालाई मन पर्ने छैन,
अब त बच्चाको मन परेको त्यही मालु उयो बच्चा मान्दैनन्।
बच्चालाई हो। त्यसैले बच्चामा तपाईँको पसल राख्नुपर्ने कर्तव्य हो।
जातक जातक
अब गाउँघरका मान्छे के ए हलानी गाउँ पसल राखी के पो सामान ल्याइदियो, मेरो
जातक मन
हो
जात गएर ल्याइकन आइदियो, अब
परेको।
आइदिए
मान्दैन। तपाईँ चोइकन ल्याउनु, मलाई त्यो पसल राख्ने कर्तव्य हो तपाईँको।
हो
जात घर बाबुआमा हुर्किने ल्याएर पैसा भने किनिदिनु तिनीहरू हो।
किनिदिने।
त्यसरी हामीले त्यो कुराहरूमा पनि के भन्नु र बच्चा रहन सहन कुरा गर्नुपर्छ होइन। प्रविधि नयाँ नयाँ प्रविधिहरूको अध्ययन गर्नुपर्छ भने मैले नयाँ नयाँ के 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 गर्दाखेरि कस्तो अवस्थामा ऊ हुन्छ, बाहिर बाहिर कुरा नयाँ नयाँ कुरामा ऊ हुन्छ प्रविधिहरूको।